भर्खरै सम्पन्न चुनावबाट आएको नतिजाले नेकपा एमालेभित्र तरङ्ग उत्पन्न गरेको छ। फागुन 21 गते सम्पन्न चुनावबाट तेस्रो नम्बरमा खुम्चिएको एमालेभित्र नेतृत्व परिवर्तनको आवाज चर्को रूपमा सुनिन थालेपछि मुख बन्द गर्ने काम सुरु भएको हो। आगोलाई ढाक्न खोज्दा धुवाँ अझ बाक्लो देखिन्छ भने जस्तै एमाले एकरूपता कायम गर्न यस्तो निर्देशन जारी गरेको दावी गरे पनि आन्तरिक कुरा फरक रहेको नेताहरूको दावी छ। एमालेकै कतिपय नेताहरूले पार्टीले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै आलोचना गर्न थालेका छन्। पार्टी नेतृत्वले हालै आन्तरिक रूपमा दिएको निर्देशन अनुसार अब एमालेका नेताहरूले सञ्चार माध्यममा धारणा राख्न नपाउने भएको छ। नेताहरू सामाजिक सञ्जालमा पार्टी सम्बन्धी विषयमा टिप्पणी गर्ने र विवादित विषयमा सार्वजनिक रूपमा बोल्न थालेपछि नेतृत्वले यस्तो आदेश जारी गरेको बुझिएको छ। आलोचकहरूका अनुसार धेरै मुख बन्द गर्यो भने सत्य पनि बन्द हुन्छ भन्ने अवस्था सिर्जना हुन सक्छ। पछिल्लो समय पार्टीभित्रका विभिन्न विषयमा नेताहरूले सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत फरक फरक धारणा सार्वजनिक गर्न थालेपछि एमाले नेतृत्व सचेत बनेको जस्तो देखिएर मुख बन्द गर्ने गरी निर्देशन जारी गरेको पाइएको छ। धेरै मुख धेरै कुरा भन्ने उखान झैँ नेताहरूका फरक अभिव्यक्तिका कारण पार्टीको आधिकारिक धारणा नै अन्यलमा पर्ने अवस्था देखिएपछि नेतृत्वले कडाई गरेको भनिएको छ। तर राजनीतिक विश्लेषकहरू भने लोकतान्त्रिक प्रणालीमा दलभित्र फरक मत हुनु स्वाभाविक भएको बताउँछन्। तर त्यसलाई नियन्त्रण गर्ने नाममा नेताहरूलाई बोल्नै नदिने अभ्यासले पार्टीभित्रको असन्तुष्टि लुकाउने प्रयास झल्काउँछ। घाउ लुकाएर बस्दा निको हुँदैन भन्ने उखान जस्तै समस्या समाधान भन्दा पनि ढाकछोप गर्न खोजिएको टिप्पणी हुन थालेको छ। नेताहरूलाई विशेष गरी पार्टीको आन्तरिक छलफल, रणनीति र विवादसँग जोडिएका विषय सार्वजनिक रूपमा नबोल्न भनिएको हो। यो सबैको सुरुवात चुनावी परिणामपछि विकसित घटनाक्रम हुन्। गत चुनावमा प्रत्यक्ष र समानुपातिक गरी 78 सिट जितेर दोस्रो दल बनेका नेकपा एमाले 2082 को चुनावमा तेस्रो दलमा खुम्चिएको छ। यो चुनावमा एमाले समानुपातिकमा 16 र प्रत्यक्षमा 9 गरी जम्मा 25 सिट जितेको छ। यो नतिजापछि एमालेमा नेतृत्व परिवर्तन र नैतिकताको आवाज उठ्न थालेको छ। एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नजिक मानिएका नेताहरू नै परिवर्तनको आवाज उठाएर फरक मत राख्न थालेपछि आक्रोशित भएको नेतृत्व पंक्तिले नेताहरूलाई नबोल्ने निर्देशन जारी गरेको हो। विशेष गरी पछिल्लो समय पार्टीभित्र नीति, रणनीति र नेतृत्व सम्बन्धी विषयमा नेताहरूबीच आरोप प्रत्यारोप र मतभेद सार्वजनिक हुन थालेपछि यस्तो निर्देशन आएको बताइन्छ। कतिपयले भने यसलाई आफ्नै घरको झगडा बाहिर नजाओस् भनेर ढोका बन्द गरिएको अवस्थासँग तुलना गरिरहेका छन्। लोकतान्त्रिक मूल्यको कुरा गर्दै आएको पार्टीले आफ्नै नेताहरूलाई बोल्न नदिने निर्णय गर्नु विरोधाभासपूर्ण देखिएको आलोचकहरूको बुझाइ छ। बोल्न नदिने ठाउँमा विचार मरिहाल्छ भन्ने तर्क गर्दै केहीले यसलाई पार्टीभित्र बढ्दो असन्तुष्टि नियन्त्रण गर्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। यता नेतृत्वले भने यस्तो निर्देशनलाई पार्टी अनुशासन कायम गर्ने प्रयासको रूपमा व्याख्या गरिरहेका छन्। तर बाहिरबाट हेर्दा भने धुवाँ बिना आगो हुँदैन भन्ने उखानलाई सम्झाउने गरी पार्टीभित्र केही न केही गहिरो असन्तुष्टि रहेको संकेतका रूपमा यसलाई लिइएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।